यो काठमाडौँको सडकमा छोडिएको एउटा सानो गाईको बाछा हाम्रै बच्चाहरूसँग तुलना गरेर हेरौँ त आमाको दुध छुडाएर दुध व्यापारको लागि बाटोमा छोडिएको यो एउटा बच्चा। काठमाडौँका सडकहरूमा एउटा अध्ययनले देखाएअनुसार सरदर 3वटा यस्ता गाई बाछाहरू एक्सिडेन्टमा परेर मर्ने गर्छन्, दुर्घटनामा घाइते हुने गर्छन्। यो अवस्थामा यो बच्चालाई देखिएपछि सन्त आदर्श साहेब र पुरुषोत्तमजीले यसलाई कवीर आश्रममा लिएर आउनुभयो। भोलिपल्ट यसलाई उद्धार गरेर सेवाभावी व्यक्तित्व उत्तम पुडासैनीजीको नेतृत्वमा भइरहेको गाई बाछा संरक्षण क्षेत्रमा लगियो।
सहरी क्षेत्रमा
क्षेत्रमा दुधको व्यापार बढेसँगै दुधलाई प्रिजर्भेसन गर्नको लागि, दुधलाई लामो समय राख्नको लागि धेरै किसिमका केमिकलहरू प्रयोग गरिएका हुन्छन्।
दुधलाई लामो समयसम्म
नफाटोस् भनेर प्रिजर्भेसन गर्नको लागि हाइड्रोजन पेरोक्साइड, एमोनियम सल्फेट र विभिन्न किसिमका एन्टिबायोटिकहरू प्रयोग गरिन्छन्, जो चाहिँ हाम्रो स्वास्थ्यको लागि अत्यन्तै हानिकारक मानिन्छन्।
यो चाहिँ ढडियाको भटमास भयो। थोरै यसमा पानी हाल्ने।
नारियलको दुध, भटमासको दुध, बदामको दुध भले हाम्रो स्वादको हिसाबमा थोरै फरक पर्ला, तर हामीले पाउने भिटामिन, प्रोटिन, मिनरल्स चाहिँ त्यतिकै पाइन्छ है। थोरै हामीले यहाँ बनाउने प्रयास गरेको कुरा हेरौँ है त। र बनाउनलाई पनि त्यति गाह्रो छैन र यसबाट पनिर, टोफू, दही मजाले बनाउन सकिन्छ।
मसलिन कपडामा एकैचोटि गर्नुभन्दा यसो मसलिन कपडामा राखिदिने।
अग्लो दिन भटमासलाई ढड्याउने, भटमास, बदाम अथवा आलमोन्ड जे ढड्याए पनि मजाले ढाडिएको बदाम र
यसरी एकैचोटि गर्नु सक्यो ठुलो भाँडामा चाहिँ।
यसको चाहिँ टोफू जम्ने होइन है, यो चाहिँ छोक्रा हो होइन।
भटमासको बोक्रालाई छिलेर ग्राइन्डर मेसिनमा मजाले यसलाई पानी हाल्दै ग्राइन्डिङ गर्ने।
यो छोक्रा चाहिँ के अरे मस्यौराहरू दाल मिसाएर होइन, पकौडाहरू बनाएर कसेर बनाएर राख्दा हुन्छ, अथवा बेलुका पिठो मुछ्दाखेरि रोटी मुछेर त्यसमा पकाउँदा पनि हुन्छ। अब के अरे टोफू बनाउनलाई चाहिँ जुन यो दुध छ नि, यो दुधलाई पकाउने
करिब आधा किलो भटमासमा 2 लिटरभन्दा बेसी नै आउँछ दुध।
हिजोको भटमासको मात्रै हो। दुई मुठीबाट यो दुध निकाल्यौँ। अब हामीले यसलाई तताउन बसाएको है।
न त सहर क्षेत्रमा व्यापारका हिसाबले जुन दुधको कारोबार गरिन्छ, ती कारोबार गरिँदाखेरि छोडिने बाछाको दुःखको महसुस, न बुढो भएपछि दुध दिन छोडेपछि छोडिएका गाईका पीडाको अनुभव।
राख्दैछ
यो चाहिँ दही हो है, यो चाहिँ भटमासको हिजो हामीले जमाएको दही हो। यो दुध भइहाल्यो, यो चाहिँ दुध भयो।
भटमासको दुधबाट दुध यसलाई
यो दुध म खाएर हेर्छु है त एकपल्ट। अब यसमा टेस्टमा चाहिँ ठ्याक्कै गाईको दुध भएर चाहिँ आउँदैन। हेर्नुहोस् सुन्दर साथीहरू, यो चाहिँ अब दुध हो, यसमा पाउने तत्त्वहरू त मजाले पाइन्छ। म चाहिँ अभ्यस्त भइसकेँ, मलाई चाहिँ टेस्ट आउन थालेको छ यसको।
घरको लागि युजको लागि बनाउँदाखेरि चाहिँ बेलुका रोटी खाइन्छ अथवा खाजा रोटी सोटी खानु मिसाएर थोरै यो भइहाल्यो, अलिकति सुजी, अलिकति गहुँको पिठो अनि थोरै बेसनको पिठो मिसाएर घोलेर अनि बाबर रोटी जस्तो बनाएर खानुभयो भने पनि टेस्टी हुन्छ।
जुन दुधलाई हामीले मलमलको कपडाबाट छानेपछि जुन छोक्रा बच्छ नि, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ है।
यो यसरी भक्ल भक्ल उमालेपछि बाक्लो बन्छ। हुन्छ। यो अलिक पातलो छ किनभने मैले अलिक छान्न गाह्रो हुन्छ भनेर अलिक पातलो बनाएँ नि त। यसको लागि पानी सुकाउनु मिल्छ। अब अलिकति ग्यासको पनि अब लोभ नगरी गर्नुपर्ने हुन्छ किनभने स्वास्थ्यको लागि राम्रो पनि हो। अनि यसलाई मजाले उमाल्ने, अलिक बाक्लो भएपछि अनि त्यहाँबाट टक्क थोरै भिनेगर पानीमा घोलेर अनि हालेर फटाइदिने। फटाएपछि अनि यसरी नै छान्ने, त्यसरी छाने जस्तै छान्ने, छानेर अनिदेखि बाँधेर भारीले केही भारी कुराले थिचेर राखेपछि यी यसरी निस्किन्छ है पनिर टोफू है, यस्तो टोफू बन्छ।
लामो समयसम्म दुधलाई राख्नको लागि प्रयोग गर्ने विभिन्न किसिमका केमिकलको हाम्रो शरीरमा पर्ने प्रभावबाट बच्न काठमाडौँ जस्ता सहरहरूमा दुधको लागि र व्यापारको लागि जुन साना बाछाहरूमाथि गरिने अत्याचार र दुध दिन छोडेपछि गाईहरू जुन सार्वजनिक स्थलमा छोडिन्छन्, त्यस्ता दुध व्यवसायीहरूलाई निरुत्साहित गर्नुपर्छ। परनिर्भर नबनौँ, स्वच्छ दुध पिउँ।